सम्पूर्ण नेपाली जो मेरो फेसबुकसँग जोडिनु भएको छ, जसले फेसबुक लाइभ हेरिरहनु भएको छ, सबैलाई स्वागत छ। र म यति बेला चितवनको भरतपुरमा यहाँ रामपुरमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा फेरि पनि एकपटक आइपुगेको छु। चितवन बसाइको बारेमा हिजोको जानकारी मैले तपाईँहरूलाई दिइसकेको छु कि विनोद राणा भाट अभियानमा सङ्कलित रकमहरू मध्येबाट 1 करोड 3 लाख हस्तान्तरण भइसकेको छ विभिन्न 137 जना पीडितहरूलाई भन्ने जानकारी तपाईँहरूले मेरो स्ट्याटस मार्फत प्राप्त गरिसक्नु भएको छ। यो भिडियो पनि धेरैभन्दा धेरै सेयर गर्नुहोला। आज Sangam Kattel Panasonic air conditioning Salam मलेसियाबाट पठाउनु भएको, उहाँसँगै चाहिँ उहाँका साथीहरूले पठाउनु भएको सहयोग रकम लिएर 50,005 रुपियाँ लिएर चाहिँ म यति बेला चाहिँ चितवनमा रहेको रङ्गशालामा आइपुगेको छु र धुर्मुस दाईलाई भेटेर त्यो सहयोग रकम हस्तान्तरण गर्दैछु। प्लिज सबैले सेयर गरिदिनु होला यो फेसबुक लाइभलाई र तपाईँ पनि आउनुहोला, रङ्गशाला घुम्नुहोला, आफूले सक्ने सहयोग गर्नुहोला। यो एउटा गौरवको प्रोजेक्ट हो, नेपालीले शान छ है हाम्रो देशमा पनि यस्तो गजबको रङ्गशाला भनेर चाहिँ नेपाली खेलप्रेमी दर्शकहरू, नेपाली सम्पूर्ण नेपालीले गर्व गर्ने एउटा प्रोजेक्टमा आएर चाहिँ हजुरहरूले पनि चाहिँ सहयोग गर्नुहोला। रङ्गशाला त मैले पक्कै पनि मेरो फेसबुक लाइभ मार्फत अघिल्लो समयमा तपाईँहरूलाई घुमाइसकेको छु भने विभिन्न समयमा आएर यहाँ आएर आफूले गर्ने सहयोग र चाहिँ देश तथा विदेशबाट सहयोगी नेपालीहरूले पठाउनु भएको सहयोग हामी मार्फत ल्याएर चाहिँ सहयोगको सिलसिला जारी नै छ। विभिन्न सिलसिला विभिन्न माध्यमबाट भिडियो निर्माण गरेर हुन्छ कि युट्युब मार्फत यहाँको विविध गतिविधिहरूलाई जानकारी दिएर हुन्छ कि हामी तपाईँहरूलाई निरन्तर अपडेट गराइहाल्छौँ। सामाजिक सेवामा निरन्तर एक दिनमा एउटा सामाजिक कार्य त हामी गरिरहेकै हुन्छौँ र अन्य धेरै दिनहरूमा दुईवटा तिनवटा चाहिँ सामाजिक कार्यहरू, एउटा चाहिँ यो ठुलो प्रोजेक्टमा छौँ आज भने अन्य समयमा विभिन्न दुखी पीडितहरूको घरमा पुगेर उहाँको घाउमा मलम लगाउने काम गरिरहेका छौँ। रङ्गशालामा चाहिँ धेरैभन्दा धेरै नेपालीहरू यति बेला आइरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, सबैजना आइरहनु भएको छ। लाइभ लक्ष्मणजी प्लिज बाहिर नजानुहोस्, यहाँ मेरो लाइभलाई टेवा पुऱ्याइदिनुहोस् हजुरले यसो खिचेर। म अब सहयोग रकम हस्तान्तरण गर्दैछु। सबैले सेयर गरेर साथ दिनुहोला, सबैले राम्रो राम्रो कमेन्ट दिनुभएको छ। तपाईँहरूको साथ सपोर्ट हौसलाले गर्दा नै आज चाहिँ हामी यहाँ छौँ र चाहिँ हामीले यो कामहरू गर्न पाइरहेका छौँ। अब भने चाहिँ म धुर्मुस नमस्कार।
नमस्ते भाइ, नमस्ते, हार्दिक स्वागत छ।
Thank you दाइ, thank you, खुसी लागिरहेको छ। अब म त कहिलेकाहीँ आउँछु, आफूले गर्ने सपोर्ट दाइलाई सदैव सम्मान र चाहिँ साथ छँदैछ। यद्यपि दाइको त यहीँ बास नै यहीँ छ, बिहानदेखि बेलुकासम्मकै बास यहीँ छ, निरन्तर खटिरहनु भएको छ। अब यो धुर्मुस दाइले गरेका काम क्रियाकलापको बारेमा हामीले बोल्यो भने अलिक थोरै हुन्छ, त्यसकारण देश तथा विदेशबाट धेरै नेपालीहरूले देखिरहनु भएको छ। दाइ मेरो फेसबुकमा जति पनि जोडिनु भएको छ उहाँहरूलाई पनि चाहिँ हजुरको साइडबाट थोरै सम्बोधन गरेर म Panasonic air conditioning company Malaysia सालामबाट सङ्गम कटेल र उहाँका नेपाली साथीहरूले पठाउनु भएको 50,005 रुपियाँ यो सहयोग रकम हस्तान्तरण गर्नु मेरो आजको मुख्य उद्देश्य हो। यद्यपि चितवनले मलाई तानिरहेछ, विभिन्न विभिन्न कुराहरूमा विभिन्न सामाजिक अभियानहरूमा जोडिरहन पाएको छौँ र चितवनमै एउटा चितवन यति राम्रो थलो बन्यो कि हामीले देशभरिका सबै पीडितहरूलाई विनोद राणा भाट अभियानमा सहयोग सङ्कलित सहयोग रकम बाँडेर त्यो अर्को एउटा पुण्य पनि कमाउन पाइयो।
हो
त्यसको पनि चाहिँ तपाईँहरूले चाहिँ अपडेटहरू पाइराख्नु भएको छ। दाइ सर्वप्रथम फेसबुकमा लाइभमा रहनुभएका सबैलाई केही बताइदिनुहोस्, के छ पछिल्लो गतिविधि? एकदम एउटा रूपरङ तयार भएको छ रङ्गशालाको भनेर चौतर्फी हामीले समाचार सुनेर आउँछौँ, कतिलाई कौतूहलता हुनसक्छ होइन, त्यो हेरिरहँदा फोटो मात्रै देखिरहँदा भिडियो मात्रै बोलिरहँदाखेरि धुर्मुस दाइले पनि केही भनिदिए हुन्थ्यो भनेर।
हो हो। धेरै धेरै धन्यवाद शिशिर भण्डारी भाइलाई। विशेष गरी सामाजिक अभियानमा पनि हुनुहुन्छ, सञ्चार माध्यममा पनि हुनुहुन्छ। उहाँ एउटा चाहिँ केही गर्न चाहने युवा जो शिशिर भण्डारी भाइ कलाकारिताको यात्रामा पनि हामी सँगसँगै यात्रा गरेर चाहिँ अगाडि बढेका हौँ हामी विशेष गरी। र प्यारो भाइ जसको फेसबुक मार्फत म यसरी जोडिएको छु र म विशेष धन्यवाद दिन चाहन्छु यो अभियानमा चाहिँ जो जो जोडिनु भएको छ, मलेसियाबाट सङ्गम कटेल भाइको नेतृत्वमा चाहिँ जुन अभियान सञ्चालन भयो र त्यो उक्त रकम चाहिँ अहिले शिशिर भण्डारी भाइ मार्फत चाहिँ यहाँ रङ्गशाला निर्माण अभियानलाई चाहिँ जुन प्रकारले चाहिँ सहयोग भएको छ, जो यहाँ अहिले हस्तान्तरण गर्दै हुनुहुन्छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी यो अभियान नितान्त जनस्तरबाट निर्माण हुने एउटा अभियान हो, एउटा साझा अवधारणा हो, सबैको परिकल्पना, सबैको चाहिँ एउटा देशको एउटा आवश्यकताको चाहिँ रङ्गशाला यहाँ ठडिँदैछ। सबैले अपनत्व ग्रहण गरिदिउँ र मैले बारम्बार भन्ने गरेको छु, यो 77वटै जिल्लाको चाहिँ यहाँ कक्षे बन्ने भएको कारणले यहाँहरू जुन जुन जिल्लाबाट प्रतिनिधित्व गर्दै विदेशी भूमिमा दुःख गरिरहनु भएको छ, एउटा बाध्यताको कारणले पारिवारिक चाहिँ सेटलमेन्टका लागि चाहिँ यहाँहरू रगत र पसिना बगाइरहनु भएको छ। र विशेष गरी जुन जुन जिल्लामाबाट चाहिँ हामी छौँ, हामी मात्र नेपाली हौँ, तथापि हाम्रो चाहिँ एउटा छुट्टै एउटा पहिचान सहितको एउटा रङ्गशाला बन्न लागेको हुनाले चाहिँ 77वटा कक्ष बनाउनका लागि सबै जिल्लाबाट अभियान सञ्चालन गरिदिनुहोस् र स्वदेशबाट विदेशबाट सबैतिरबाट चाहिँ अपनत्व ग्रहण गरिदिनुहोस्। म यही आग्रह अनुरोध गर्न चाहन्छु। यहाँको पछिल्लो अपडेटको बारेमा हामीले चाहिँ यहाँहरूलाई प्रस्ताइरहेका पनि छौँ। विशेष गरी यहाँ कसरी बनिरहेको छ, कस्तो बनिरहेको छ भनेर हेर्नका लागि चाहिँ समय मिलाएर चाहिँ यहाँहरू उपस्थित हुनुभयो भने झन् थप चाहिँ यहाँहरू प्रभावित हुनुहुन्छ होला जस्तो लाग्छ। किनभने हामी 340 जनाभन्दा बढी यहाँ अहोरात्र खटिरहेका छौँ। त्यसैले गर्दाखेरि चाहिँ यहाँको हाम्रो कामको स्पिड र जुन हिसाबमा रङ्गशाला बन्दैछ, साँच्चीकै एउटा नमुना रङ्गशाला बनाउन भनेर हामी लागेका छौँ। म यही नै जानकारी दिन चाहन्छु अहिले।
हस्, धन्यवाद धुर्मुस दाई। र सबै जो पनि अहिले भर्खर फेसबुकमा जोडिनु भएको छ यो लाइभ मार्फत सबैले सेयर गरिदिनु होला हौसलाको लागि। अरू तपाईँ जस्तै हाम्रो धुर्मुस दाईको काम सम्पूर्ण नेपालीको सहयोगलाई चाहिँ हौसला दिने महान नेपालीमा चाहिँ भिडियो पुगोस् र सबैलाई जानकारी होस्। पछिल्ला केही टुटेका फुटेका गतिविधिको बारेमा जानकारी थिएन भने चाहिँ यो जानकारी होस्। र 50,005 रुपियाँ सङ्गम कटेल र सम्पूर्ण मलेसियामा प्यानासोनिक एयर कन्डिसनिङ सालाम मलेसियामा काम गर्ने सम्पूर्ण नेपालीहरू जसले सङ्गम कटेलसँग जोडिएर यो सहयोग पठाउनु भएको छ, तपाईँहरूको सहयोग आइपुग्यो। अब रङ्गशालामा इट्टा थप्ने काम तपाईँको सहयोगले गर्छ भनेर म ढुक्क हुन यो चाहिँ अनुरोध गर्दछु र दाइलाई मैले यो रकम हस्तान्तरण गरेँ।
र यो सहयोग हस्तान्तरण पश्चात रिसिप्ट पनि आइपुग्यो। हामीले चाहिँ सहयोग गर्ने महानुभावका लागि यसरी रिसिप्ट उपलब्ध गराउने गरेका छौँ। विदेशबाट पैसा पठाउनु भएको छ र पठाउनु हुने महानुभावहरूका लागि चाहिँ हामीले रिसिप्ट काटेर राखिदिएका हुन्छौँ। यहाँहरूका आफन्त कोही साथीभाइ अथवा प्रत्यक्ष रूपमा चाहिँ यहाँहरू चाहिँ नेपाल फर्किरहँदाखेरि फाउन्डेसनलाई सम्पर्क गरियो भने यसरी रिसिप्ट चाहिँ यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।
हस्, धन्यवाद दाइ, धन्यवाद, नमस्ते, नमस्कार। र प्यारा दर्शकवृन्द जति पनि चाहिँ फेसबुक लाइभमा जोडिनु भएको छ, अघिल्लो समयमा मलेसिया साउदी अरबबाट चाहिँ 1,29,000 रुपैयाँ चाहिँ त्यहाँका 14 जना महान नेपालीहरूले पठाउनु भएको थियो। त्यो रकम लिएर एक हप्ता लामो बसाइमा चाहिँ चितवनमा हामी रङ्गशालाकै विभिन्न गतिविधिहरू प्रस्तुत गर्दै अझै पनि मेरो भिडियोहरू धेरै नै बाँकी छ। चितवनको यो रङ्गशालालाई लिएर यहाँ रङ्गशालामा काम गर्ने कति श्रमिक दाजुभाइहरूभित्रको कलालाई र उहाँहरूको पीडालाई अथवा भनौँ उहाँहरू एउटा चाहिँ कष्टका बावजुद, आफ्नो पारिवारिक कष्टका बावजुद पनि यहाँ आएर आफ्नो श्रम दिइरहनु भएको छ। यी विविध कुराहरूलाई उठाएर मैले भिडियो निर्माणहरू गरेको छु, त्यो निरन्तर तपाईँहरूबिच प्रस्तुत गर्दै जानेछु। र आज मात्र यति अपडेटको लागि तपाईँलाई यो फेसबुक लाइभमा जोडेँ। सङ्गम कटेललाई धन्यवाद, जसले चाहिँ पछिल्लो समय मलाई एउटा राम्रो जानकारी, प्रभावकारी जानकारी पनि दिनुभएको थियो कि धुर्मुस दाईको फेसबुक फेक आइडीबाट चाहिँ सहयोग माग्ने काम भइरहेको छ, त्यहाँबाट लाखौँ सहयोग माग्ने धुर्मुस दाई बनेर त्यो काम भइरहेको छ, त्यो बन्द गर्नुपर्छ शिशिर सर भनेर चाहिँ मलाई उहाँले सजग पनि गराउनु भएको थियो। त्यसअनुसार मैले युट्युब भिडियो पनि निर्माण गरेको थिएँ, जसबाट धेरैले मलाई राम्रो रेस्पोन्स दिनुभएको थियो। अर्थात् भनौँ ओहो मैले त त्यो फेक आइडीसँग कुरा गरिरहेको थिएँ अनि मैले पनि सहयोग पठाउन आँटेको थिएँ, भाइले हामीलाई चाहिँ सचेत गराइदिनु भयो त्यो भिडियो प्रस्तुत गरेर, अब मैले त सिधै सीताराम कटेल धुर्मुसकै नम्बरमा कल गर्ने भएँ भनेर चाहिँ उहाँहरूले त्यो कुरा जानकारी दिनुभएको थियो। भनेपछि त्यो भिडियो पनि प्रभावकारी भयो भन्ने हामीले ठान्यौँ। सङ्गम कटेल लगायत प्यानासोनिक एयर कन्डिसनिङ सालाम मलेसियामा काम गर्ने सम्पूर्णलाई चाहिँ धेरै धेरै नमन र सम्मान दिँदै हजुरहरूलाई जसले लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो, सेयर गर्नुभयो, हजुर सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै र हेर्नुहुने सबैलाई धन्यवाद दिँदै अब भने चाहिँ फेसबुक लाइभबाट बिदा माग्छु। नमस्कार।